छ नि पनिरहरू
दिदी, अहिले तपाईँहरूको बिक्रीपट्टा कस्तो छ हौ?
त्यति खास छैन भाइ,
खास छैन है। मान्छेको भिड आजभोलि कतिको छ यहाँ?
भिड छैन नि, एकदमै खाली छ।
छैन, एकदमै खाली छ।
अन्त हामी त उठाएर घर जानु लाग्यो।
अब घर जाने अलिअलि
मान्छे छैन।
यो अलिकति डेलिकेट सामान हो कि, र मात्रै एकछिन बसेर नभए।
अनि यो हाम्रो अलिक बिग्रिने सौदा थियो र एकछिन लगाएको मात्रै उठाएको अब को को घर।
र दर्शकवृन्द, तपाईँहरूलाई हामी फेरि पनि यो सूचित गर्न चाहन्छौँ, यहाँ देख्नुहुँदैछ पहाडकै एउटा प्रसिद्ध व्यापारी जसको नामलाई सायदै नचिन्ने कोही पनि नहोला, त्यस दोकानमा पनि आज हामीले खाली खाली देखेको छौँ। यसबारे अलिकति हामी उहाँ दोकान ओनरलाई सोध्नेछौँ है। सुन्नुहोस् न, तपाईँको दोकान त भनौँ यो दार्जिलिङ पहाडमा एकदमै प्रचलित छ, नामी छ, तर पनि आज हामीले देख्यौँ खाली खाली। यो तपाईँको आज मात्र हो कि योभन्दा अगाडि पनि यस्तै थियो?
पहिला भिड थियो, आज छैन,
आज छैन, मतलब हिजोसम्म तपाईँको भिड थियो,
कम्ती थियो, पहिला नै किनिसक्यो सबैले रासन।
तर पनि तपाईँहरूले जुन चाहिँ पहाडको जनता छ उहाँहरूको निम्ति है खानपानमा कमी नहोस् भनेर तपाईँले खोली त दिनु भइरहेको छ है,
दोकान खोलेको छ, सप्लाई सबै चिजको छ, हुँदैछ।
सप्लाई हुँदैछ नि। सुन्नुहोस् न, यो सप्लाईको कुरो आइहाल्यो होइन, यो तपाईँको अहिले हामीले एक दुईवटा दोकानमा सोद्धाखेरि उहाँहरूले तलबाट बढेर दाम आउँदैछ र कतिवटा हामीले बढाएर बेच्दैछौँ भन्ने, तर मलाई एकजना यस्तो मान्छेले, व्यापारी मान्छे नै हुनुहुन्छ उहाँ होइन, नामी नै हुनुहुन्छ, उहाँले भन्नुभयो यसको बढेको छैन, तपाईँहरूले यसमा के छ भने तपाईँहरूको पनि एउटा
जे चिज बढेर आएको छ त्यो त बढाएर बेच्नु पर्यो, नभए अदरवाइज त सबै त्यही दाम छ, जुन पहिला थियो त्यही छ।
अहिले खासै त तलबाट भन्नाले त्यो खासै बढेर चाहिँ आएको छैन भनौँ न होइन, क्लियर भन्नुपर्छ।
कति चिजहरू अस्ति बढेर आयो त्यो बढाएको छ, तर अरू बढेको छैन। अब त्यहाँबाट सप्लाई स्याटरडे दिन्छ सिलगढीबाट, मन्डे आउँदा याद हुन्छ।
तपाईँको नाम भन्नुहोस्।
रौनक तेरानी।
आज के तपाईँको दोकानमा ग्राहकै नभएको हो कि हिजो अस्तिदेखि यस्तै छ?
यस्तै फाटाक फुटुक फाटाक फुटुक छ कस्टमर चाहिँ तपाईँको। त्यस्तो मतलब रस छैन पनि, र रस नभएको राम्रै हो तपाईँको एक प्रकारले पब्लिकलाई पनि हामीलाई पनि।
मतलब जुन चाहिँ यो तपाईँले डिस्टेन्स मेन्टेन गर्नुको लागि यो लाइन कोर्नु भएको छ, आफै कोर्नु भएको हो कि?
होइन, यो चाहिँ तपाईँको म्युनिसिपालिटीको र हेल्थको आउनुभएको थियो, उहाँहरूले गरेर जानुभएको छ। पछि हामीले मार्किङ गर्यो, यो रङले मार्किङ गर्यो,
अनि सुन्नुहोस् न, हिजो जुन चाहिँ हिजो अस्ति पनि यत्तिकै हलचल यस्तै थियो कि आजदेखि अलिक कम्ती भएर गएको छ?
कम्ती भएर गएको छ।
आजदेखि नि।
हजुर हजुर, जितेन्द्र प्रसाद।
तपाईँको नाम? र दर्शकबिन, उहाँको पनि भनाइ त्यही छ, आजभोलि खासै त्यो भिड देखिएको छैन पहाडमा र व्यापार पनि खासै त्यो तरिकाले चलाउन सकेको छैन। तर पनि उहाँहरूले पहाडको जनताको एउटा घर घरमा रासिन पानीको कमी नहोस् भन्ने उहाँहरूको विचारले भनौँ उहाँहरूको एउटा उच्च विचार भन्नुपर्छ, यसलाई हामीले मानिलिनुपर्छ। त्यसर्थ उहाँहरूले खोलिदिइरहनु भएको छ। यसलाई तपाईँहरूले निरन्तर खोलिदिनु भइरहेको छ नि।
हजुर हजुर हजुर, अहिले तपाईँको 2-3 दिनदेखि आएको छैन, तर अब हामीलाई खाँचो भयो भने हामी त्यो एरेन्ज गर्छौँ, माथि हामी भेट्छौँ, डिपार्टमेन्टलाई भेट्छौँ।
अनि सप्लाईहरू आउँदैछ तपाईँहरूको? र यो अर्को के एउटा
गाडीको मेन प्रब्लम हुँदैछ जस्तो लाग्यो मलाई।
त्यो त तपाईँहरूलाई सायद म यहाँबाट रिक्वेस्ट गर्छु, जति पनि यो हाम्रो प्रशासन हुनुहुन्छ उहाँहरूले एउटा यो कुरा एउटा क्लियर गर्नुभयो, गाडीको अलिक प्रब्लम हुँदैछ ट्रान्सपोर्टको लागि, उहाँहरूको सौदाहरूको ल्याउनुको लागि, यसलाई उहाँहरूले प्रोभाइड गरिदिया जाओस्। र अर्को कुरो के भन्नु आँटेको थिएँ भने मैले तपाईँलाई जुन चाहिँ अहिले अफवाह हो या सत्यता हो त्यो हामी जान्दैनौँ, तर त्यसै कारण तपाईँलाई तथ्य सोध्न गइरहेको छौँ। यो रासिन पानीको भाउ बढ्दैछ भन्ने बढेको छैन नि?
के बढेको छैन, के बढेको छैन। हेर्नुहोस्, हामी डिस्प्ले गर्दैछौँ यहाँ, यहाँ हेर्नुहोस्, यो तान्नुहोस्, यो हामी रेट डिस्प्ले गरिदिएको छौँ।
ल देख्नुहुँदैछ उहाँको अति नै खुल्ला रूपले उहाँले राखिदिनु भएको कुरा कि कुनै चिजको दाम बढेको छैन र कतिवटा दोकानमा दाम बढ्यो भन्ने एउटा अफवाह चलिरहेको छ, त्यो उहाँको भनाइअनुसार झुटो भइरहेको छ।
हजुर।
जनताहरूले एउटा आफ्नो स्वास्थ्यको निम्ति घरमा बाँधेर राख्नुभएको छ, तर अर्को एउटा व्यापारको हिसाबले सोच्यौँ भने त्यहाँ पनि एउटा हामीलाई कहाँ कहाँ मन दुख्ला, तर उहाँहरूले यसलाई अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ होला। अहिले जुन चाहिँ तपाईँहरूको व्यापारमा अलिकति ग्राहकहरूको कमी भइरहेको छ, त्यसमा तपाईँलाई कुनै मन दुख त छैन यसमा? किनभने तपाईँले पनि कोअपरेट गरिराख्नु भएको छ, जो पनि आउनुहुन्छ उहाँहरू आएको खण्डमा तपाईँहरूले बेचिरहनु भएको छ नि। यो मूल्यहरू केही बढ्दैछ बढेको छैन?
कौन से डिपार्टमेंट से हो तुम?
क्या?
कौन से डिपार्टमेंट से हो?
डिपार्टमेंट समझा नहीं हम।
पानी का पानी का भाड़ा।
आप कहाँ पर जा रहे हो? कहाँ जा रहे हो?
पानी का भाड़ा।
कहाँ पर?
ये सिंहबाड़ी।
सिंहबाड़ी स्कूटी में पानी का भाड़ा लेने जा रहे हैं। आपको मालूम बात का गंभीरता आपको मालूम नहीं है अभी?
सिंहबाड़ी में गाड़ी तो हम तो पूछा था।
हाँ? तो वही तो पूछ रहे हैं हम आपसे, आप कौन से डिपार्टमेंट को हो या फिर प्राइवेट टैंकर का पानी का भाड़ा उठाने?
हाँ।
यस।
टैंकर का पानी का भाड़ा।
यस।
तो किसी ने आपको नहीं रोका?
हम तो पूछ के निकले हैं।
किससे पूछा आपने?
हम तो यही पुलिस का गाड़ी था, उसको पूछा।
कहाँ पर है पुलिस का गाड़ी, आप दिखाएं मेरे को।
जो मिला उसको हम पूछा ना।
दिखाओ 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 वो भाड़ा का क्या भाड़ा उठाने के लिए जा रहे हो तो वो भाड़ा देने के लिए वो पर्ची तो होगा।
ऐसा करेंगे तो
किसका पर्ची? कौन सा पर्ची?
अरे वहाँ पर जो लेने के लिए जा रहे हो जिसके ऊपर वो नाम
घर का पानी का क्या हम पर्ची लेगा क्या?
घर का पानी?
हाँ।
घर का पानी